छोली।
हजुर मम्मी।
के भयो छोली?
भोक लाग्यो मम्मी।
के खान्छौ त?
बुबु।
आँदैन।
लु बर्बाद भयो। तर बुबु आए नि नआए नि गाइज, भिडियोमा कमेन्ट्स चाहिँ मजाले आएको छ है त, पढ्ने होला नि। भिडियो जस्तो सुकै होस् कमेन्ट्स आउन चाहिँ छोड्दैन, मसाज गर्दा होस् या अनलाइन सामान बेच्दा होस्, पढ्नेछौ, सब पढ्नेछौ। र यो भिडियोको कमेन्ट्स चाहिँ मेरो फेभरेट हो, सो don't miss it. र हजुरहरूलाई पनि कुन भिडियोको कमेन्ट्स सबैभन्दा बढी फन्नी लाग्यो कमेन्ट गर्नु होला है त। So let's start the video. Okay guys, पहिला यो भिडियो हेरौँ अनि टिकटकको करोडपतिहरूको कमेन्ट्स पढ्ने है त।
62 करोड तपाईसँग छ भने मलाई सम्पर्क गर्नुहोस्, छैन भने जोसँग छ उहाँलाई यो भिडियो सेयर गर्नुहोस्। किनभने जसले 62 करोड रुपियाँ लिएर आउनुहुन्छ उहाँको लागि मैले यो 4 रोपनी 5 आनाको जग्गा ग्वार्खो चोकैमा, यहाँनिर तपाईँले देख्नुहुन्छ ब्रिज सँगै मेन रिङ रोडमै भएको चट्ट चार कुना मिलेको जग्गा लिएर आइसकेको छु। ठुलो साइज चाहिएको छ, प्राइस पनि मिलेको चाहिएको छ भने तपाईँको रिङ रोड टच गरेको जग्गा करोड भन्छन्, तर यो जग्गा आनाको 90 लाखको दरले तपाईँले पाउन सक्नुहुन्छ। पैसा छ नि होइन, त्यही भएर भिडियो हेर्नु भयो होला।
मसँग छ बैना, कति रुपियाँ छोड्नु पर्ने हो? किन्न त हुन्थ्यो, 62 करोडमा 400 पुगेको छैन। दाजु होम डेलिभरी हुन्छ कि नै? मम्मीले भन्नुभएको 500मा दिनु अरे।
पैसा छ नि होइन, त्यही भएर भिडियो हेर्नु भयो होला।
दाजु 62 करोड हुनेले टिकटक हेर्दैन।
मेन रिङ रोडमै भएको चट्ट चार कुना मिलेको जग्गा लिएर आइसकेको छु।
अर्को कलरमा छैन साउजी। कसम यस्तो मसाज त फर्स्ट टाइम देख्दैछु। भिडियो हेर्नुहोस् अनि फन्नी कमेन्ट्स पढौँला।
तो चलिए शुरू करते हैं।
गुलामा बेसरी हानिदिनु सिस।
कुछ भी, अरे खतरनाक लोग हैं, कुछ भी।
मेरो पोइ आयो भने चाहिँ सिधै ठाउँमा हानेर पठाइदेऊ ल बहिनी। काम गर्दा नि किन यति धेरै मस्किनु भएको बहिनी? रिप्लाई हेर्नु न, तौलीभित्र केही देखिरहेको छ बहिनीले। म पनि आउँछु ल, यस्तै गर्नुभयो भने।
मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
त्यो खुट्टालाई अलिकति त्यो तेलले चिप्लायो भने के हुन्छ साथीहरू?
बहुत तकलीफ होती है।
लु भोकाएको छोरी र मम्मीको रमाइलो हेर्नुहोस् अनि फन्नी कमेन्ट्स पढौँला है त।
छोली।
हजुर मम्मी।
के भयो छोली?
भोक लाग्यो मम्मी।
के खान्छौ त?
बुबु।
आँदैन, बाबाले लिन्छ।
खान्छु के?
बाबाको छोरी, बाबाको।
ओके कमेन्ट्स पढौँ है त। पालै पालो खाँदा हुन्छ। बुबु त पगारे आउँछ नि, पगार्न जान्नु पर्यो नि।
बात तो सही है।
होइन, बाबाको त रोटी चाहिँ होला नि।
टुपुक्क परेको।
देऊ देऊ, एक दिन बाबा भोकै भए केही हुँदैन। यस्तै भोक हामीलाई नि लागेको थियो, कहिलेकाहीँ त हामीलाई नि देऊ न।
खान्छु के? बाबाको छोरी, बाबाको।
लौ दुध खाने बाबालाई पनि देखाउनु पर्यो। यो अन्टीको गीत रोजाइ त्यस्तै, डान्स त्यस्तै, कमेन्ट्स उस्तै। हेर्नुहोस् है त।
मस्त जोक मारा।
तो चलिए शुरू करते हैं।
त्यो दबदबेको हिलोमा के जाँच्नु र, गनाएको होला। यता आऊ, म चेक गर्छु। देख्दै जोतेको जस्तो छ, के को जाँच्नु?
ये तो बहुत गहरा है।
त्यसो भए त झारू खेल्न आउनु पर्यो। हो हो, टाउकै छिर्ने कुमारी। कन्याकुमारी त भन्यो, जाँच्दाखेरि फोक्सो कलेजो देखिन्छ होला। दिदीको बिदाई त पहिलाको भिडियोमा हेरिहाल्यौँ, अब बहिनीको पालो हेरिदिउँ अनि फन्नी कमेन्ट्स पढ्ने।
मारो मुझे मारो।
चिल गाइज, बोको खोजेको हो, रोको होइन रे।
म त म्या म्या गरेको सुन्छु त।
अप्रैल के बाद कौन सा महीना आता है?
बेहुली रोएको छ, कस्तो बाख्राको आवाज राखेको। बिचरा बेहुलीकै आवाज राख्नु न। बुढाको घुम्टो लास्टमा खोलिदिए हो दिदी। कस्तो बाख्रे रुवाई हो। यस्तै गरी घिसारेर ल्याउनु छ मलाई, कोही छ? सुँगुर गाडीमा लोड गर्दा पनि यतिको गाह्रो हुँदैन। यता अङ्कलहरूको छुट्टै दुनियाँ छ। भिडियो हेर्नुहोस् अनि फन्नी कमेन्ट्सको मजा लिम्ला।
ओ भाई ये क्या है?
तो चलिए शुरू करते हैं।
पक्कै क्यामेराम्यान होला। पिओभी सँगै टिकटक बनाम भन्दा नमानेसी। बिचरा त्यो दाइले चाहिँ निहुरेर के हेरेको त्यसरी? रिप्लाई नदीमा गइरहेछ। हग्दैछु अङ्कल, त्यसरी नहेरिदिनु न प्लिज। भिडियो कस्तो भएको छ भनेर हेर्न त पर्यो भो।
बात तो सही है।
बुढी भिडियो कसले बनाइदियो? कोसँग घुम्न गएको थियो? बुढा शङ्का गर्नु पर्दैन। ओहो, यो दिदीको ट्यालेन्टलाई हेरौँ पहिला अनि फन्नी कमेन्ट्स पढ्ने है त। लु जानेको भनेको त्यति। नेपाली पोथी पेन्गुइन। पछाडिको भविष्य राम्रो छ।
कोकेन है कोकेन।
पछाडिको देखेर पारी मान्छे ढल्दैछ।
ओ गॉड, एक बार दिला दे।
माछाले उफ्रेर डायमन्ड खाइदेला है, के साह्रो हो। उता फर्केर नाच्नु न एकचोटि दिदी।
अबे साले।
खत्म गया।
यता फेरि रब्ने बनादी जोडी भन्दा नि किस्ने बनादी जोडी भन्नुपर्ने स्थिति छ।
ये सब क्या देखना पड़ रहा है?
ओके कमेन्ट्स पढौँ है त। विडम्बना, म सानो हुँदा ठुलोको बिहे हुन्थ्यो रे, म ठुलो भएपछि सानोको बिहे हुन्छ। एउटाको बिहे अर्कोको व्रतबन्ध होला। ओट्स खाना छोडेको कति भयो बाबु? मेरो नजन्मेको छोरा कहाँ गयो भनेको त यता पो रहेछ। हात त अनि 40 कटेको जस्तो छ, के हो?
ओ भाई ये क्या है?
ए नानी बाबु, बेलुका के गर्ने थाहा छ कि नै? ल गाइज, फ्यासन सँगसँगै सुविधा, यो हेरौँ अनि फन्नी कमेन्ट्स पढ्ने है त।
यसमा चाहिँ हामीसँग दुईटा कलर छ, एउटा सिल्भर एउटा गोल्ड। सेल डिजाइन भनेर भन्छौँ।
अच्छा।
बोक्दाखेरि ल यस्तो छ। यहाँ अलरेडी सामान छ है, हेर्नु है सामान छ हैन, खस्दैन क्या, यहाँनिर यस्तो सिल हुन्छ क्या। फोन पनि हटाउँछ, म फोन पनि राखेर देखाउँछु।
ठीक है।
ल एउटा फोन 15 प्रो म्याक्स ड्याङ्गै हटाउँछ ल।
तो चलिए शुरू करते हैं।
बरु म प्रेसर कुकर बोकेर हिँड्छु, ढक्कन पनि बलियो हुन्छ। बरु थाल बोकेर हिँड्नु होला हो। म त कानमा लगाउने होला पो भन्ठानेको।
I am sorry बाबु।
हात्तीको कान छेडेर लगाइदिँदा राम्रो देखिन्छ यो मुन्द्रो।
मस्त प्लान।
पानी बोक्न मिल्छ भने म लिन्छु, तिर्खा लागिरहन्छ। मोबाइल राख्यो भने त फोनै लाग्दैन होला है।
खस्दैन क्या, यहाँनिर यस्तो सिल हुन्छ क्या।
म्याम, धुने बेला स्टिलको भाँडा माझ्ने झुसले त होला नि। ओके गाइज, पहिला यो नानीको घर लिपाइ हेर्नुहोस् अनि त्यसपछि फन्नी कमेन्ट्स पढ्ने है त।
गाउँमा माटो घर छ मेरो, नखोज्नु तिमी दरबार। मिठो नमिठो हुन्छ गाउँमा, नदात्नु कसैसँग, दिन नसकुला तिमीलाई सुन्ने गुहार। कसैले बोलीले मक्का पार्न सक्छ यो नबोल्नु, कसैले बोलीले मक्का पार्न सक्छ यो नबोल्नु।
भाई मारो मुझे मारो।
सम्बन्ध हो, भन्नुपर्छ।
कहाँ से आते हैं?
तिमीले घरको
वाह दीदी, वाह दीदी।
ओके, कमेन्ट्स पढौँ है त। कस्तो मस्किँदै घर लिप्नु भएको हौ?
पार्न सक्छ यो नबोल्नु।
सोचे जस्तो केही हुँदैन, खालि यस्तै हुन्छ।
यसलाई भन्छ जबरजस्ती संस्कारी। टिकटक बनाउनुलाई नै घर लिपेको जस्तो छ।
लिले मक्का पार्न सक्छ यो नबोल्नु।
आहा, कस्तो राम्रो देखेको लिपेको जस्तो गर्दा पनि। भो नानी, भुइँभन्दा धेरै तिमी मस्क्यौ। यस्तो पाराले त एउटा आँगन लिप्न पनि एक वर्ष लाग्छ। भुइँलाई दुख्ला है, अलि बिस्तारै लिप्नु। ओके गाइज, कुन भिडियोको कमेन्ट सबैभन्दा बढी फनी लाग्यो कमेन्ट गर्नु है त। आजलाई यति नै। मुड फ्रेस भएमा भिडियोलाई लाइक गर्नु होला। See you in next video है त। बाई।